This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
In association with.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एमपी शर्मा पङ्गिनी। दर्शक महानुभाव, आज हामी राजनीतिको उहापोहलाई छोडेर एक खास समाजमा हालै उत्पन्न भएको एक सनसनीपूर्ण विषयलाई प्रस्तुत गर्न खोज्दैछौँ। केही समय पहिलादेखि एक सिनेमा को प्रचार भएको थियो, सिनेमा मास्टरनी, जसको प्रसारणको मिति, प्रदर्शनको मिति भदौ 5 गते भनिएको छ। त्यसमा समावेश भएको गीत र त्यसको प्रोमोबाट निकालेर जुन शिक्षण पेसा अपनाइरहनुभएका जुन महिला शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूप्रति घोर अपमानजनक शब्द, भावभङ्गी र नृत्य प्रस्तुत भएको भनेर शिक्षक महासङ्घले घोर आपत्ति जनाइसकेपछिको अवस्थामा उहाँहरूले त्यसलाई आफ्नो आधिकारिक वेब च्यानलबाट हटाइ पनि सक्नु भएको छ, पर्याप्त माफी पनि मागिसक्नु भएको छ। तर उहाँले गीत चाहिँ हटाउनु भयो, प्रोमो चाहिँ हटाउनु भयो, तर सिनेमाको कन्टेन्ट के कस्तो छ त त्यो त हेर्न बाँकी नै छ। र यसले उठाएको जुन समाजमा उठाएको विषय र वस्तु हो त्यो भने समाप्त भएको छैन। आज यसै विषयलाई हामीले केन्द्रमा राखेर छलफल र कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ पुष्पराज कुँवर। उहाँ हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका उपसभापति। यसै विषयलाई आज हामीले केन्द्रमा राख्छौँ र थप यो शिक्षा नियमावलीमा भएको 10औं संशोधन जुन छ यसले शिक्षकहरूको मागलाई पुरा गर्न सकेको नसकेको यो विषयमा पनि राख्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ पुष्प सर यस कार्यक्रममा।
धन्यवाद सर।
अब सर सिधै विषयवस्तुमा हामी प्रवेश गरौँ होइन। मैले त अलिकति छोटो कुरा त मैले ओपनिङमा त बताएँ होइन, तर पनि सरहरूले चाहिँ नि एउटा सिनेमा जुन मास्टरनी भन्ने चाहिँ नि भदौ 5 गतेको लागि प्रदर्शनको समय लिएको छ, त्यसमा भएको एउटा गीत र प्रोमोप्रति चाहिँ घोर आपत्ति जनाउनु भयो, जसका कारणले उहाँहरूले आधिकारिक वेबसाइटबाट पनि के अरे आफ्नो च्यानलबाट पनि हटाउनु भयो। विरोधको खास कारण चाहिँ के थियो
प्रश्नको लागि धन्यवाद सरलाई। यो विषयमा हाम्रो महासङ्घले अध्यक्षज्यू र महासचिवज्यूले साइन गरिवरी विज्ञप्ति निकालिसक्नु भएको छ। यो शब्दावलीप्रति नै हाम्रो आपत्ति हो।
भन्नाले मास्टरनी
मास्टरनी भन्ने शब्द अहिले प्रयोग गर्न पाइन्न। अब यसमा शिक्षिका त भन्न पाइँदैन, शिक्षक भन्नुपर्छ। श्रीमती भनेर त्यो म्याडमहरूको नाम, म्यामहरूको नाम भन्न पाइन्न, श्री नै भन्नुपर्छ र शिक्षक भन्नुपर्छ।
शिक्षक
त्यसो भएको हुनाले यो शब्दप्रति नै हाम्रो आपत्ति हो र यसको कन्टेन्ट त अब के के छ त्यो त हेर्न बाँकी छ, तर त्यो टपिकै भएन। यो चाहिँ यो जुन
ए सिनेमा जे बनायो, जुन टपिक दियो होइन, कन्टेन्ट जे दियो मास्टरनी, त्यो नै भएन।
हजुर त्यो टपिकै गलत छ। त्यसैले लेख्ने मान्छेहरू पनि अलिकति संवेदनशील हुनुपर्ने र यो प्रसारण गर्ने संस्था पनि संवेदनशील हुनुपर्ने हो। यसले समाजमा राम्रो चाहिँ न्युज जाँदैन, यसले चाहिँ राम्रो चाहिँ सन्देश जाँदैन, अपमान नै फिल भएको छ।
केही साथीहरूले के भन्दै थिए भन्दै यस सम्बन्धमा कुरा हुँदै गर्दा अब यो त अब सिनेमा भनेको पनि काल्पनिक कथावस्तु भयो, त्यसपछि गीत पनि एउटा काल्पनिक भयो। यस्तो काल्पनिक कथावस्तु र विषयप्रति चाहिँ आपत्ति जनाएर एउटा कला र कलाकारिताको चाहिँ स्वतन्त्रताप्रति पनि त सम्मान नगरेको भयो नि भन्ने पनि चाहिँ कतै आवाज पनि उठेको थियो। यस सम्बन्धमा सरलाई भन्नुपर्दा के भन्नु?
समय सापेक्ष वर्डहरू चयन गर्न जान्नुपर्छ। उहाँहरू समयसँगै हिँड्न सक्नुभएको छैन। यसको मतलब उहाँहरूलाई यो शब्दावलीहरू प्रयोग गर्न पाइँदैन भन्ने बारेमा उहाँहरूलाई जानकारी नभएको जस्तो लाग्छ र उहाँहरूले सच्याउनुपर्छ।
ज्ञान रहेन सर।
त्यो युट्युबबाट गीत हटाउँदैमा अथवा त्यो टपिकमै चेन्ज गर्नुपर्छ भन्ने कुरा हो हाम्रो त।
ए ठिक ठिक, युट्युबबाट गीत हटाइयो, प्रोमो हटाइयो भन्दैमा पनि त्यो समाधान भएन। सिनेमा त बाँकी नै छ,
चलचित्रको नाम पनि त्यो शब्द नै राख्नु हुँदैन भन्ने हो।
सिनेमा त बाँकी नै छ, प्रदर्शनको मिति त लिनुभएको छ भदौ 5 गते होइन, तर त्यो मास्टरनी भनेर त्यो कन्टेन्ट नै सिनेमा के हो त भन्दा मास्टरनी आयो भने त्यसैमा आपत्ति बाँकी नै रह्यो।
त्यही त बाँकी रह्यो।
त्यसमा त महासङ्घले औपचारिक रूपमा त यो शब्द जो कन्टेन्ट हो, जुन सिनेमाको नाम हो, यसलाई नै चेन्ज गर्नुपर्छ भनेर निर्णय गरेको त छैन क्यारे।
त्यो शब्दप्रति हाम्रो आपत्ति छ भन्ने खालको कुरा आयो। त्यो भनेपछि उहाँहरूले युट्युबबाट हटाएको कुरा आएछ।
आएको छ।
अब तर यो फिल्मको नामै चाहिँ त्यो गलत छ क्या, यो चित्रको नामै फेर्नुपर्छ भन्ने कुरा हो।
मतलब मास्टरनी भन्नेपछि त अब जेमा काम त्यो आदर र सम्मानपूर्वक भनिएको शब्द त्यो होइन, त्यो त भेला होचो गरेर भन्दाखेरि
होइन होइन, अपहेलित गर्ने किसिमको छ।
अपमान अपहेलनाको शब्द प्रयोग गर्दा त्यो हो। होइन भने त सुब्बामा कसैले जागिर खान्छ भने उसलाई त सुब्बी नै भन्नु पर्यो।
परापूर्वकालमा त्यो थियो होला, त्यो शब्द अलिक प्रयोग गर्न पाइन्थ्यो होला, तर अहिले पाइन्न। यो कुरा चाहिँ उहाँहरूले हेक्का राख्नुपर्छ,
ए त्यसलाई त्यसो भएदेखि सरले भन्नुहुन्छ त तपाईँलाई मिलेसम्म त नि जुन सिनेमाको जुन नाम छ त्यो नामै परिवर्तन गर्नुहोस्।
नामै फेर्नुपर्छ भन्ने हो मेरो कुरा त।
अब रह्यो कुरा के भने सर, अब ठिक छ उहाँहरूले आफ्नो आधिकारिक च्यानलबाट त हटाउनु भयो, माफी पनि माग्नुभयो, माफी पनि एउटा विनीत भावले त्यो प्रियङ्का कार्कीले जुन निर्मात्री हुनुहुन्छ उहाँले चाहिँ नि एउटा विनीत भावले माफी माग्नु भएको छ। अब काम गर्दै जाँदा गल्ती हुन्छ, एउटा ठुलो लेसन पनि भयो, पाठ पनि भयो भन्नुभएको छ। त्यो चाहिँ त्यो भाव र माफी माग्ने शैली चाहिँ निकै राम्रो संस्कृत छ होइन। तर अब जसरी मास्टरनी भनेर बाहिर जाने भनी हो, भित्रको कन्टेन्ट पनि त त्यस्तै होला नि त फेरि, त्यो त हेर्न बाँकी नै छ।
त्यो त टपिकै छ नि, टपिकै त्यही भइसकेपछि त्यो गीतै मात्रै नबजाउँदैमा त्यसको अर्थ लाग्दैन।
ए
त्यो माफी रियल रूपमा माफी मागेको मानिन्न त्यो।
भन्नाले अब फेरि सिनेमा चलिसकेपछि त्यो भित्रको कन्टेन्टलाई हेरेर त्यहाँ विरोध गर्नुपर्ने कुरा बाँकी नै रह्यो। त्यसो भए
त्यो हेरेपछि भन्दा पनि त्यो शीर्षकमै आपत्ति हो क्या हाम्रो, त्यो शब्द प्रयोग गर्नै पाइँदैन।
पहिलो कुरा शीर्षक भयो, शीर्षकलाई चेन्ज गरेर भित्र गइसकेपछि अब के छ त्यहाँ फेरि त्यो हेर्न त बाँकी नै छ। त्यसकारण आधिकारिक रूपमा यसो भन्न सक्नुहुन्छ नि त सरहरूले, यो जुन मास्टरनी भनेर लेखियो सिनेमाको नाम र त्यो टाइटलमै हाम्रो आपत्ति भयो, त्यसलाई चेन्ज गर्नुहोस् भन्नुपर्ने स्थिति भयो होइन।
हाम्रो त्यो खालको अनुरोध हुन्छ।
त्यो अनुरोध गर्नुभयो भने राम्रो हो। अब ठिक छ, अब यो सम्बन्धमा हामीले धेरै कुराहरू चाहिँ नगरौँ होला। उहाँहरूले आफूले माफी माग्नु भएको, हटाउनु भएको र सरहरूले आफ्नो चाहिँ नि आधिकारिक रूपमा औपचारिक रूपमा विरोध जनाउनु भयो, त्यसपछि गएर उहाँहरूले हटाउनु भयो र अहिले पनि सरले नै भन्नुभयो कि अब यो नामै तपाईँले चेन्ज गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसको पनि एउटा निर्णय गयो भने त्यही अनुसार गर्नु होला होइन, यसमा धेरै नजाउँ। तर अब रह्यो कुरा सर, शिक्षक र यो शिक्षण पेसा एउटा सम्मानित पेसा हो भनेर सिनेमा बनाइदिएको भए हुन्थ्यो नि भनेर कसैले भन्दै थिए कि बरु एउटा सम्मानित र आदरपूर्ण चाहिँ पेसा हो भनेर बनाइदिएको भए त बरु राम्रो हुन्थ्यो, सम्मान आदर गर्न सकिन्थ्यो। त्यस्तो कुनै सिनेमा सरले अहिलेसम्म बनेको देख्नु भएको छ त्यहाँदेखि अहिले सिनेमाको इतिहासमा?
त्यस्तो त मलाई लाग्दैन। त वासुदेवमा चाहिँ अलिकति शिक्षकको भूमिकालाई पोजिटिभली राखेको जस्तो लाग्छ।
वासुदेवमा चाहिँ अँ
वासुदेव मैले सुरुमा हेरेको छु, शिक्षा सम्बन्धी नै छ त्यो, शिक्षक सम्बन्धी नै छ।
अँ
अब त्यहाँ अनावश्यक घटुवा गरेको ठाउँमा अब कलेज पढाउने सरलाई चाहिँ प्राथमिक तहमा चाहिँ घटुवा गरिकन रिमोटमा ट्रान्सफर गरेको कुराहरू छ।
अँ अँ अँ
हो, त्यो कुराहरू त्यतिखेरको घटनाक्रमहरू त्यो भएकै ज्यादतीलाई उजागर गरेको होला भन्ने बुझाइ हो।
ए त्यो वासुदेवमा त राम्रै सम्मान गरेरै चेन्ज
वासुदेव सम्मानजनकै छ, यथार्थै थियो त्यो।
अँ
र अब त्यो ठ्याक्कै पदावली त त्यही नै हुँदैन होइन। अब कलेजमा पढाउने त्रिभुवन विश्वविद्यालयकोलाई प्राथमिक शिक्षकमा सरुवा गर्ने हटुवा गर्ने भन्ने पदावली हुँदैन, त्यो मिल्दैन, ऐनसम्मत त छैन, तैपनि त्यसले सन्देश, अ काइन्ड अफ सन्देश चाहिँ दिएको छ।
अँ त्यो त मिल्दैन सन्देश, त्यो त मिल्दैन किनभने अब कलेजमा पढाउनलाई लगेर घटुवा गरेर तल विद्यालयमा त पढाउँदैन, सेवा नै छुट्टै हो नि त होइन।
त्यो छुट्टै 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 सेवा हो त्यो।
अब शिक्षक त्यो युनिभर्सिटी शिक्षक सेवा र यो त्यो नि अब यो युनिभर्सिटी सेवामा त त्यसमा तलबाट माथि माथिबाट तल आउनु त मिल्दैन।
त्रिवी सेवा र शिक्षक सेवा भन्ने फरक हो। हजुर,
तर पनि जे होस् त्यसमा एउटा सम्मानपूर्वक शिक्षकलाई राखिएको छ।
नेपालमा त्यही हो के अरे एउटा अब चाणक्यदेखि लिएर धेरै छन्, अब हिन्दीदेखि इङ्ग्लिस फिल्महरूमा त राम्रा राम्रा शिक्षकको पोजिटिभ भाइब आउने खालका फिल्महरू छन्।
हो, ठिक ठिक भयो। तर अब त मौसम कस्तो भयो भने सर, अब ठिक्कै तिजको मौसम छ।
हजुर,
तिजमा पनि तपाईँले भिडियो खोल्नुभयो भने हेरि नसक्नुहुन्छ त्यहाँ पनि होइन। अब यिनै दुर्गेश हुन्, दुर्गेश थापा, जसको गीत बारम्बार बारम्बार तिजमा चाहिँ विवादमा आउँछ।
आइरहनु
अब यिनले अहिले यसपालि कस्तो रचेका छन् के छ, अब त्यो कुरा हेर्न बाँकी नै छ। तर मैले सरलाई मात्रै के सोचेँ भने समाज कतातिर जान थाल्यो, समाजले कस्तो कन्टेन्टलाई कस्तो विषयलाई रुचिपूर्वक हेर्न थाल्यो, त्यो एउटा चिन्ताको विषय भएन र सर?
एकदमै त्यो चिन्ताको विषय छ। यो नैतिक शिक्षा, मोरल एजुकेसन लर्निङ हुने खालको चाहिँ गीतहरू फिल्महरू बने हुन्थ्यो भन्ने कुरा हामीलाई लाग्छ। हामी शिक्षक वर्गको हिसाबले, बौद्धिक वर्गको हिसाबले हामीले हेर्दा चाहिँ त्यस्तो लाग्छ, तर त्यस्तो बनिराखेको छैन। अश्लीलतामा बढी झुकाव छ।
गइरहेछन् अश्लीलतामा चाहिँ अब पस्किने पनि अश्लील, मान्छेहरूले मन पराउने पनि त्यस्तै जस्तो के मन पराउने त हो होइन, तर अब त्यो चाहिँ हेर्दाखेरि त्यसले वाह वाह गर्ने, अब लाइक गर्ने, सेयर गर्ने चाहिँ त्यस्तै त्यस्तैलाई गम्भीर एउटा विषयवस्तु उठान गरेको, शिक्षकले दुःख पाएको, घरको आवश्यकता पुरा गर्न नसकेको भनौँ न।
हजुर।
पछिल्लो समयमा त शिक्षक एउटा निकै राम्रो आर्थिक रूपमा पनि अत्यन्त एउटा चाहिँ कम्फर्टेबल पोजिसनमा शिक्षकहरूको पेसा पनि छ पछिल्लो समय त, होइन?
ठिकै ठिकै छ,
पछिल्लो, किनभने तपाईँहरूलाई अब नेपाल सरकारको कर्मचारीहरूको बराबर बराबरै हैसियत लगभग बनाएर लिएर जाने लगभग, होइन?
लगभग लगभग छ।
अनि त्यसपछि मर्यादाक्रमको पनि तपाईँहरूले त कुरा गर्दै हुनुहुन्छ। आन्दोलनको माग त एउटा मर्यादाक्रम पनि थियो नि, त्यसमा त म झन् आउँदैछु, एक नम्बरमै थियो, त्यसमा त आउँदैछु।
एक नम्बरमै थियो।
तर सिनेमासँग जोडिएको कुराहरू गर्दाखेरि पनि अब चाहिँ नि एउटा विवाद भयो, विवादले संवादमा ल्यायो, संवादले समाधान दिने, यो कुरा पनि सुखदै मान्नु पर्यो।
सुखद हो। अब डिस्कोर्समा आउँछ, त्यसपछि समाधान भयो, पोजिटिभली त्यसलाई चेन्ज भयो, एमेन्डमेन्ट भयो भने त्यसलाई नराम्रो मान्नु हुँदैन। समाजमा राम्रो नराम्रो सबै खाले कुराहरू हुन्छन्। नराम्रोलाई औँल्याइयो भनेपछि त्यसलाई करेक्सनमा लानुपर्छ,
विवादले संवाद सुरु हुन्छ, संवादले सल्युसन खोज्छ, त्यो सल्युसन चाहिँ नि पर्मानेन्ट हुनु पर्यो, त्यो राम्रो होइन।
इम्प्लिमेन्ट भयो भने राम्रो।
त्यसलाई यो किसिमबाट सकारात्मक मान्नु पनि पर्छ। मैले यसै सम्बन्धमा कुरा गर्दा के भने एउटा उपहार थियो, दुर्गेश थापाले प्रियङ्का कार्कीलाई दिएको एउटा उपहार थियो, प्रोमो भन्ने कुरा आयो, बिना शुल्क बनाइदिएको प्रोमो थियो। त्यति बेलै प्रियङ्काजीले चाहिँ भन्नुभएको उपहार त थियो, तर त्यो उपहार कस्तो थियो भनेदेखि त्यसको नियत राम्रो थिएन भन्दै हुनुहुन्थ्यो। अरू एक थरी मान्छेले के भन्थे भने उपहार कि त स्वीकारै गर्न हुन्न थियो, स्वीकार गरिसकेपछि त यो थिएन त्यो थिएन भनेर खोट देखाउने पनि मिलेन भन्दै थिए सिनेमाका क्षेत्रका चाहिँ केही व्यक्तिहरूले, होइन? अब सरहरूलाई त्यो कसले उपहार दियो के दियो त्योसँग त केही सरोकार भएन।
उहाँहरू पब्लिक फिगरहरू हो। पब्लिक फिगरले उपहारहरू पनि पब्लिकले एक्सेप्ट गर्ने खालकै दिनु लिनु राम्रो हो। र त्यो उपहार हजुरले भने जस्तै कि दिने नहुने, लिइसकेपछि त्यसलाई चाहिँ नि अपवाह गर्नुहुन्न, त्यही ठिक हो।
कि स्वीकारै नगरे भए हुन्थ्यो, होइन? यस्तो किसिमको त उपहार मलाई चाहिँदैन भन्न सक्नु पर्थ्यो। विवाद आएपछि यो नियत राम्रो थिएन भनेको कुरा पनि मिलेन भन्ने पनि टिका टिप्पणी भएको थियो। त्यो मिलेको भए नमिलेको भए नि अब उहाँहरूकै उसमा जिम्मामा यसलाई पनि छोडिदिउँ, यसको विषयलाई अब हामीले यहीँ भेट मारौँ। अब हामी प्रवेश गरौँ। सरहरूले चाहिँ नि निकै लामो समयदेखि 81-82मा अधिराज्यव्यापी आन्दोलनमा हुनुभयो, काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो चैतदेखि वैशाखसम्म, होइन, 81को। अब ती सबै कुराहरू भयो, समयक्रममा चाहिँ नि ऐनमा संशोधन गर्ने भन्ने कुरा पनि भयो, सहमति भयो, दुनियाँ भयो। त्यसपछि चाहिँ अब समय बित्दै गयो, बागमतीमा धेरै पानी भयो त्यो बिचमा पनि। अहिले आएर सरकारी परिवर्तन भएर 10औँ संशोधन, शिक्षा नियमावलीको 10औँ संशोधनले ती मागहरूलाई सम्बोधन गर्न सक्यो सकेन, के माग सम्बोधन भयो के भएन, अब यसमा जानुपर्छ।
हस्, धन्यवाद। यो शिक्षकहरूको मागको सम्बन्धमा चाहिँ यो हाम्रो इतिहास लामै छ, तर मुख्य मुख्य चाहिँ हाम्रो 75 साल, 78 साल, 80मा नि हल्का भएको थियो, 81 82 त मेन हो। र यो सबै पटक भएका आन्दोलनहरूमा हाम्रा माग र मुद्दाहरू सबै एउटै नै हो, त्यस्तो नयाँ नौलो केही पनि छैन।
ए ए
त्यो भनेको जस्तो अब स्थायित्वको कुरा, हामी सबै खाले शिक्षकहरू एउटै खालको हुनुपर्छ भन्ने कुरा नै त्यहाँ फोकस छ। र हामी अघि भन्नु पनि हजुरले यो निजामती सरह लगभग छ, कम्फर्टेबल छ यताउति भन्नुभएको थियो, तर केही केही कुराहरू चाहिँ अहिले पनि दुःखकै अवस्था छ। जस्तो अब इसिडीको अवस्था साह्रै नाजुक छ, नाम मात्रको नोमिनल चाहिँ प्राइसमा काम लगाइराखेका छन् होइन। अब सङ्घले दिने यति भन्छन्, अब पालिकाले यति भन्छन्, तर त्यो खालको टाइममा चाहिँ नि होइन निकासा नहुने कुराहरू पनि छ। अनि कर्मचारीको अवस्था उस्तै नाजुक छ। त्यो त 6500 र 8500बाट सुरु भएको हो, अहिले बल्ल तल्ल 15,000 लगभगमा पुर्याएका छन्, त्यो पनि टाइममा आउँदैन होइन।
दयनीय छ।
उहाँहरूको वास्तवमा सबैभन्दा नाजुक अवस्था छ। अब कतिपय साथीहरू अब राहतका साथीहरूको उस्तै अवस्था छ, 40-42 हजार राहत शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा फ्रेमवर्कमा पनि ल्याएको छैन राज्यले।
छैन।
यिनै कुराहरू हुन्। अब हामीलाई मर्यादित गर, हाम्रा ग्रेडहरू चाहिँ नमिलेका कुरा मिलाऊ भनेका छौँ। उनीहरूले 9 बुँदामा सरकारले सहमति जनाएको छ। त्यो आन्दोलन जो 29 दिनको चाहिँ हाम्रो सडक आन्दोलन नै छ नि त, त्यो आन्दोलनले उहाँहरूलाई 9 बुँदे गर्न सफल भइया छ। तर सरकार भनेको त वास्तवमा अविच्छिन्न उत्तराधिकारवाला हो।
हो, अब सरकार त त्यही हो।
त्यो गत सरकारले गरेको कुरा पछिल्लो सरकारले पनि त्यसलाई
त्यो त सरकारमा जो आउँछ उसले त अब त्यसलाई चाहिँ यो सबै कुरालाई चाहिँ टेक ओभर त गर्नै पर्छ।
इम्प्लिमेन्ट गर्नै पर्छ, टेक ओभर गर्नै पर्छ, ओनरसिप लिनै पर्छ भन्ने हाम्रो बुझाइ हो र अन्तर्राष्ट्रिय बुझाइ पनि यही नै हो।
लिनु पर्छ।
देश विदेशमा पनि यस्ता कुराहरू हुन्छन्,
मैले जान्दिनँ, हामी आएपछि भएको होइन भन्न त पाइन्न।
त्यसो भन्न पाइन्न भन्ने कुरा हो। र त्यो 9 बुँदाहरू पनि कार्यान्वयन कहाँ पुगेको छ थाहा छैन, भनौँ न मतलब गरेको छैन। अहिलेको सरकारले कुराकानी त राम्रै भएको छ भेटघाटमा, तर चाहिँ खासै राम्रो एड्रेस हुने खालको तालमेल छैन। अब उहाँहरूलाई हामीले के भनेको भने ऐन पनि त्यो लगभग आउने अवस्थामा पुगेको थियो नि त। त्यतिखेर चाहिँ अब गत सरकार पनि लगभग दुई तिहाईकै सरकार थियो, दुईटा दल मिलेर दुई तिहाईकै नजिक सरकार थियो, तर उहाँहरूले शिक्षालाई प्रायोरिटीमा राख्नु भएन।
थियो। थियो।
हाम्रो भनाइ त्यो छ, किनभने आम शिक्षकै भनाइ, महासङ्घको भनाइ पनि त्यही छ। उहाँहरूले हामीले धेरै प्रयत्न र लबिङ गर्दा पनि उहाँहरू त्यो निष्कर्षमा चाहिँ पुग्नु भएन कि शिक्षकलाई अन्याय भएको छ, त्यो चाहिँ उहाँहरूका माग पुरा गर्नुपर्छ। शिक्षा नै वास्तवमा एक नम्बर मापदण्ड हो, मेरुदण्ड हो, विकासको मेजरमेन्ट गर्ने मेन कुरा हो भन्ने कुरो विश्वमा स्थापित कुरालाई पनि उहाँहरूले मान्नु भएको छैन क्या। शिक्षालाई उहाँहरूले अपहेलना नै गर्नुभएको छ। शिक्षकहरूको रोजीरोटी भनौँ न अब कतिपय ठाउँमा सरुवाका कुरा आतङ्क छन्, स्थानीय तहले गरेका ज्यादतीहरू छन्, देशैभरि मान्छे रुवाबासी परेको छ, कतिपय मान्छेको जागिर गएको छ, 20-25 वर्ष सेवा गर्ने मान्छेहरू चाहिँ रित्तो हात फर्किनु भएको छ। त्यो वर्ग छ नि त हामीसँग 19 प्रकारका टिचरहरू हुनुहुन्छ, त्यो एउटै प्रकारको गरौँ, स्थायित्व गर्ने उसमा चाहिँ लैजाउँ, किन नजिर छ नि त। 63मा 50%लाई चाहिँ थाहै गर्नुभयो, 50% मात्रै लड्न पाउनुभयो त्यो दरबन्दीमा बसेका मान्छे भने 75 सालमा 75% मान्छेलाई थाहै गर्नुभयो त्यही दरबन्दीका मान्छेलाई भने। अनि अहिलेको चाहिँ हाम्रो माग के हो र? त्यो राहत साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यो चाहिँ नि स्थायित्वमा लानु, सकभर 100% माग गरेका छ उहाँहरूले त, हामीले पनि कमसेकम 75% त नजिर बनिसकेको कुरामा त त्यहाँभन्दा तल झर्न हुँदैन भन्ने खालको हाम्रो कुरा हो। अनि कर्मचारीलाई पनि दरबन्दीमा रूपान्तरण गरेर, यो त सधैँ चाहिने चिज हो नि त। कर्मचारी नभएर स्कुल चल्छ चल्दैन नि।
चल्दैन।
उहाँहरूको वास्तवमा यो भिजन, अब मैले त के भन्छु भने हामी काठमाडौँ महानगरपालिकाको परियो होइन, महानगरपालिकाले चाहिँ जो अहिलेको प्रधानमन्त्री जो मेयर हुनुहुन्थ्यो त्यो उहाँको पालामा चाहिँ केही गर्न चाहिँ खोज्नु भएको थियो है।
शिक्षामा केही गर्न खोज्नु भएको
एक होइन सबैतिर राम्रै थियो। हामी चाहिँ अति हेप्पी थियौँ, किनभने हाम्रा निडहरू के छन् भन्ने कुरा उहाँहरूको टिमले चाहिँ जस्तो प्राविधिक टिमदेखि के के चाहिन्छ त्यो सबै टिम आएर कलेक्सन गरिकन लगेर अनि इम्प्लिमेन्ट गर्नुभएको छ।
बुझेको थियो।
अधिकांश कुरा शिक्षामा सिपदेखि लिएर हाम्रा बिल्डिङ बनाउने कुराहरू, टहरा बनाउने कुराहरू अथवा ल्याब बनाउने कुराहरू, जे जे कुरामा जे निड छ त्यो दिनुभएको छ। हो त्यस्तै केन्द्रले पनि त्यो गर्न पर्यो भन्ने खालको कुरा हो हाम्रो। तर राज्यले त्यसलाई चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ हाम्रा कति मनहरू चाहिँ भाँचिएका छन् क्या। जस्तो अब 19 प्रकारका मध्ये स्थायी भएका साथीहरूको एउटा पाटो होला, स्थायी भएकै साथीहरूको पनि गुनासो कति छ कति छ, 25 वर्ष भइसक्यो, 20 देखि 25 वर्ष सेवा अवधि स्थायी सेवा एउटै पदमा रहेर काम गरिरहेका हामी, म नै उदाहरण छु नि होइन।
हो, कति छ कति छ गरिरह।
60 सालमा थाहै भएको, अहिलेसम्म एक प्रमोसन हुँदैन होइन। अब मेरो हुन त व्यक्तिगत कुरा हो त्यो, मेरो 95 अङ्क पुग्नुपर्छ, अब 88 आउनेहरू पनि बढुवा भइरहेका छन्। के हो खेल यो चाहिँ वास्तवमा बुझि नसक, यो ट्रान्सपरेन्ट छँदै छैन, यो घोटाला नै छ।
त्यो त पुरै ट्रान्सपेरेन्ट हुनु पऱ्यो नि त, के हो के हो।
जस्तो हाम्रो शिक्षक सङ्घको उपाध्यक्ष, राष्ट्रिय उपाध्यक्षले एउटा लेख लेख्नु भएको थियो, उसमा स्ट्याटस लेख्नु भएको थियो, त्यसमा पनि दुखेसो छ। 63मा थाहै हुनुभएको, उहाँको 100% रिजल्ट छ सधैँ, तर उहाँको कार्य सम्पादन भन्ने के रिजल्ट होइन होइन।
अरे
अब म 400-500 विद्यार्थी भएको स्कुललाई मैले 1700 पुर्याएँ, मेरो कार्य सम्पादन भएन, मेरो 100% प्रायः सधैँ छ, मेरो कार्य सम्पादन के?
कार्य सम्पादन भएन त्यो।
चाकरी पुगेन, पैसा पुगेन, के पुगेन क्या।
के चाहिँ पुगेन, के चाहिँ नपुगेको?
अनि यो यस्ता कुराहरू चाहिँ यो अहिलेको नयाँ सरकारले हेर्छ भन्ने लाग्छ लाग्न त, किनभने यिनीहरू केही गर्न भनेर नयाँ काम गर्ने, जनतालाई डेलिभरी गर्ने भनेरै आउनुभएको छ। तर धेरै विकृति विसङ्गतिहरू छन्। अहिले पनि यो संरचनाहरूमा त पुरानै मान्छेहरू, पुरानै कर्मचारीहरूको दबदबा नै छ नि, जहीँ तहीँ उहाँहरूकै हाबी छ। अनि उहाँहरूले गर्ने कार्यशैलीमा एक इन्च पनि परिवर्तन भएको छैन क्या खासमा। अनि त्यो अब कर्मचारीको कारणले, मन्त्रीहरूको कारणले, राज्यको पोलिटिकल पार्टीहरूको इच्छा शक्तिको कारणले गर्दाखेरि हाम्रा माग र मुद्दाहरू चाहिँ एड्रेस नभएको हुनसक्छ। अब हाम्रा न्यायालयहरू, हाम्रा सबै राज्य सञ्चालनका संयन्त्रहरूमा धेरै ठाउँमा धेरै खालका डिफेक्टहरू छन्। त्यो सबै कुरालाई करेक्सन हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। मलाई व्यक्तिगत रूपमा चाहिँ त्यो अति विश्वासै छ, गर्नुहुन्छ भन्ने लाग्छ। त यो धेरै चिजहरू उहाँहरूले गर्न धेरै निड कलेक्सन उहाँहरूले महानगरकै गर्नुभएको छ।
गर्नुभएको हो।
देशकै निड पनि त्योसँग मिल्दोजुल्दो छ। पहाडको र हिमालको अलिक फरक ढङ्गको होला, तर जो स्कुलको निड त एउटै हुन्छ। त्यहाँ कक्षा कोठा चाहिँ वेल इक्विप्ड हुनु पऱ्यो होइन, टिचरहरूलाई चाहिँ वेल चाहिँ एकदम के भन्छ त ट्रेन टिचरहरू हुनु पऱ्यो, वेल इक्विप्ड विथ ट्रेन हुनु पऱ्यो।
स्कुलको त जताततै प्रकृति त त्यही हो नि, ट्रेन्ड बनाउनु पर्यो, ट्रेनिङ चाहिँ पर्याप्त चाहियो,
अनि त्यस पछाडि उनीहरूलाई एकदम फियरलेस भनौँ न, एकदम कुनै वातावरण एकदम शान्तिपूर्ण ढङ्गले पठन पाठन गर्ने खालको वातावरण हुनु पऱ्यो।
विद्यार्थी गोजागोज हुनु भएन,
खेलकुदको मैदानदेखि लिएर अनेकका शिक्षामा सिपदेखि लिएर हरेक क्रियाकलापहरू चाहिँ गरौँ न, लन्च गर्नु पऱ्यो सबैतिर।
अब सामग्रीहरूको पर्याप्तता चाहियो।
त्यही नै त्यो कुरा पुरा गरिदिएपछि हामी त खुसी भइहाल्छौँ। हाम्रो अरू मागै होइन, स्कुल कसरी राम्रो गर्ने भन्ने नै हो। स्कुल राम्रो गर्नको लागि त शिक्षक कर्मचारी खुसी हुनु पऱ्यो। त्यो खुसी हुनको लागि उहाँहरूको स्थायित्वको ग्यारेन्टी, जबको ग्यारेन्टी हुनु पऱ्यो। अनि त्यसपछि प्रमोसनको ग्यारेन्टी पनि हुनु पऱ्यो। अब स्थायी भएका मान्छेहरूको प्रमोसन 25 वर्षमा नि हुँदैन भने त्यो मान्छेले के रसले पढाउँछ क्या, निराश हुन्छ हुँदैन मान्छे। अनि त्यस्तो अन्याय गरेका मान्छेहरू कहाँ कहाँ अन्याय भयो भन्ने कुरो छानबिन गर्नु पर्दैन भने।
अब प्रमोसन भन्नाले सरले त्यहाँनिरहरूले त्यहाँनिर के कस्तो प्रावधान राखे? सर आफै त्यहाँनिर हेडमास्टर त हुँदै हुनुहुन्थ्यो होइन, अब 20 वर्ष भयो, 25 वर्षदेखि 16 वर्ष जति हुनुभयो।
म 16 वर्ष जति हेडमास्टर भएँ
अब सरलाई प्रमोसन गरेर लाने ठाउँ कहाँ हो?
होइन, त्यसमा हाम्रो यस्तो तह हुन्छ सर। जस्तो प्रावि अहिले त अब अहिलेको संशोधनले त्यही दुईवटा तह भनेको छ, आधारभूत भनेको 8सम्म, 9देखि 12लाई माध्यमिक तह भनेको छ। पहिला तिनवटा थियो, प्रावि, निमावि, मावि भन्ने थियो।
थियो।
अनि पुरानै प्रावधान अनुसारको प्रमोसन छ, त्यसमा फर्स्ट क्लास, सेकेन्ड क्लास, सुरुमा थर्ड क्लास हुन्छ प्रवेश गर्दा, अनि सेकेन्ड क्लास, फर्स्ट क्लास भन्नेसम्म छ।
अहिले त विशिष्टसम्म पुर्याएको छ क्यारे?
प्राविमा तिनवटा तह छ, त्यो पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो। तर राज्यले हुन्छ पनि भन्यो, तर अहिलेसम्म केही भएको छैन।
भएको छैन।
अनि निमाविमा पनि त्यही तिनवटा तह हुन्छ, माविमा पनि तिनवटा तह हुन्छ। प्रवेश गर्दा म मावि तृतीय श्रेणीमा प्रवेश गरेको, अब म 60 सालको थाहै हो, खुल्ला थाहै, 52मा दिएर 60मा थाहै भइयो, 8 वर्ष त्यहीँ ग्याप भयो।
द्वितीयमा जान पर्यो, द्वितीय श्रेणीमा जान पर्यो।
अरूको भए जोडिन्छ, हेर्नु टियुपट्टिको जोडिन्छ अस्थायी सेवाहरू, हाम्रो टिचरको जोडिँदैन। यो अन्याय त कति छ कति छ त भनेर साध्यै छैन, तर जे भएको छ त्यो हुँदैछ भन्नेमा हो। हामी त जहिले नै आशावादी हो।
तपाईँ 52बाट 60मा थाहै हुनुभयो, अब 60बाट सुरु भयो।
अनि 60बाट सुरु भयो, 83सम्म अहिलेसम्म प्रमोसन छैन भनेपछि कस्तो होला क्या पीडा, पीडा कस्तो होला?
तगत त्यसो भए निमावि मावि प्रावि।
तहगत त माग हाम्रो छ, तहगत बढुवा हुनुपर्छ, जस्तो माथिल्लो योग्यता पनि छ। अनिखेर चाहिँ उहाँ चाहिँ निमावि अस्थायी हुनु थर्ड क्लास थाहै हुनुभएको छ भने उहाँको माथिल्लो योग्यता छ भने उहाँलाई मावि भनौँ सेकेन्ड क्लास हुनासाथ उहाँलाई मावि तृतीय किन नभन्ने भन्ने हाम्रो तहगत माग पनि छ। त्यो त राज्यले सुनेकै छैन, एक कानबाट सुनेर अर्को कानमा पठाइदिएको छ। अब त्यो यिनीहरूले प्रमोसन तिन प्रकार, दुई प्रकारको छ। एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन, त्यही काम राम्रो गरे बापतमा हुने 100 अङ्क हुन्छ, 100 अङ्कको कासमुबाट गर्ने भन्ने छ, त्यो 75% कोटा छ त्यसको, 25% त्यसपछि आन्तरिक कम्पिटिसनबाट छ।
का समूह भन्छ जसलाई।
अब आन्तरिक त ठिक ठिकै पनि होला होइन, त्यो कार्य सम्पादनमा चाहिँ अहिलेसम्म धेरै मान्छे पीडामा, म मात्र होइन धेरै मान्छे पीडामा हुनुहुन्छ र त्यो खालको एउटा काम पनि गर्न सकेका छैन क्या। अनि त्यहाँनिर अन्याय भएको कुरा अब चाहिँ त्यो कि त्यस्तै खालको चाहिँ त्यो अस्ति त्यो विश्व के हाम्रो एउटा भाइ चाहिँ नि त्यो जरिमाना तिर्न नसकेर जल्यो नि, अनि प्रमोसन नभएका टिचरले पनि, अन्यायमा परेका टिचरले पनि त्यसरी जलेर मर्नु त होइन होला नि त होइन।
आत्मदाह गरे गणेश नेपाली।
त्यो खालको स्थिति वास्तवमा राज्यले बुझ्नुपर्ने चाहिँ मार्ग चाहिँ त्यसरी हो क्या।
Let me in Korean aesthetic for your beautiful life.
अब यो तर अघिल्लो सरकारले त
स्थायीमा के पीडा छ, अस्थायीहरू कुन कुन प्रकारका छन्, त्यहाँ प्रत्येकमा के पीडा छ, अनि
मा के छ, अस्थायीहरू त 8-9 प्रकारका छन् नि, करारदेखि लिएर।
त्यसलाई कसरी राज्यले थप्या थपै गर्छ हेर्नुहोस्। अब त्यो चाहिँ अनुदान कोटा भनिएको छ,
अनुदान भनेको छ, करार भनेको छ, विशेष भनेको छ।
अनुदान पनि हेर्नु न फेरि स्थानीयको अनुदान, प्रदेशको अनुदान, केन्द्रको अनुदान, अनि अनेक नाटक गरेर अनेक प्रकारका थपेर अनि त्यसलाई एड्रेस नगर्दै बेपत्ता बनाइदिने, अब लहडमा दरबन्दी क्रिएट गरिदिने।
हो, 8-9 प्रकारका छन्।
अब हेर्नु है, दरबन्दी कम त चाहिएको छैन। जस्तो तपाईँको म उदाहरण दिन्छु, यहीँ नजिकै विश्वनिकेतन स्कुल छ, त्यहाँ सुकुना मावि छ पूर्वमा, अब यहाँ कालिका स्कुल छ पश्चिमतिर, धेरै विद्यार्थी भएका स्कुल धेरै थुप्रो छन् नि हाम्रा।
बुटोलमा बुटोलमा बुटोलमा।
अब महानगरमा हामी पनि 5औँ 6औँ नम्बरमा पर्छौँ होइन, सङ्ख्याको हिसाबले पनि क्वालिटी पनि राम्रै छ। अब त्यो ती विद्यालयमा दरबन्दी कति छ भन्नुहुन्छ भने त्यहाँ दरबन्दी 70 जना दिएको हुन्छ, बढीमा 70 75 भन्दा कुनैमा पनि छैन होला सायद।
छैन छैन।
अनि त्यहाँ चाहिँ कति छन् काम गर्ने मान्छे भन्दाखेरि लगभग 275 भन्दा माथि छन्, 200 भन्दा माथि चाहिँ सबैमा छन् ती ठुला स्कुलमा। अनि त्यो बाँकी त्यो ग्याप छ नि, त्यो ग्याप त स्थानीय तहले व्यवस्था गर्नुपर्ने हो, त्यो पनि छैन।
75देखि 200 भने त 125 को सङ्ख्यालाई म्यानेज गर्नु पर्यो।
त्यसलाई स्कुलले आफै म्यानेज गरेको छ भनेपछि त्यो व्यवस्थापन समिति लगायतले म्यानेज गर्नुभएको छ। राज्यले त्यसलाई स्याबासी दिनुपर्ने, त्यहाँ दर पनि थप्नुपर्ने ठाउँ छ नि। अब काहीँ चाहिँ अब फोकस के हुन्छ भन्नुहुन्छ भने जहाँ 5 जना विद्यार्थी छन् 6 जना टिचर भएको चाहिँ टिभीमा देखाउँछ, त्यो सबैतिर त होइन नि त। अनि त्यहाँ दरबन्दी 150 जना दरबन्दी कम भएको ठाउँ चाहिँ देखाउनु पर्दैन। मिडियाले पनि त्यसरी चाहिँ देखाइदिनु पर्ने हो, उहाँहरूको आँखा खुलाइदिनु पर्ने हो, राज्यको आँखा जस्तो लाग्छ मलाई। किनभने त्यहाँनिर दरबन्दीहरू दिनु पर्दैन, राम्रो राम्रो खालको टिचरहरू उत्पादन गर्ने कुरामा एकदम प्लान गरेर आउनु पर्दैन। अनि खालि चाहिँ टिचर धेर भयो भने छन्, पढाएन रिजल्ट बिग्रियो भनेर चाहिँ नाटक गरेर चाहिँ गीत गाएर मात्रै हुन्छ, हुँदैन नि त।
रिजल्टका सम्बन्धमा मलाई याद हुन्छ कि अब यो नाम त लिनुपर्छ, उसैको केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो एकचोटि 52% विद्यार्थीहरू अनुत्तीर्ण हुने गराइने लाई चाहिँ हामीले थाहै गर्ने, त्यसपछि गएर इन्सुरेन्स सेन्सुरेन्स लगायत सबै कुराहरू गर्ने अनि करारदेखि लगायत जम्मै गर्ने, गर्न कसरी सकिन्छ भन्ने कुरा पनि आएको थियो कि।
लाई हामीले पुरस्कृत गर्ने, माग पुरा गर्ने, त्यही त उहाँहरूको त्यो चाहिँ गहन अध्ययनै छैन क्या। भने मतलब नि शिक्षाको पीडाहरू बुझ्ने खालको मान्छे नै आएन क्या अहिलेसम्म। हाम्रो देशमा शिक्षा मन्त्रीहरू जति हुनुभयो उहाँहरू पनि वास्तवमा त्यो उहाँहरूलाई बिचौलियाहरूले नै उहाँहरूलाई लिड गरे क्या।
घुमाएको घुमाई, घुमाएको घुमाई पारे प्रत्येक
होइन, प्रत्येकलाई यो त्यो म भन्ने नै भन्दिनँ, किनभने वास्तविक मर्म त हामीसँग थाहा हुन्छ नि, शिक्षकसँग गएर बस्नु पऱ्यो नि, अनि त्यो कर्मचारीसँग गएर बस्नु पऱ्यो नि, विज्ञहरू भने उहाँहरूको एक्सपर्टहरू त्यहाँ गएर उहाँहरूसँग कुरा गर्नु पऱ्यो क्या।
छ हो बरु
फेरि त्यो पनि दर्जनौँसँग विभिन्न ठाउँमा गएर कुराकानी गर्नु पऱ्यो।
हो।
त्यो संविधान अब मस्यौदा गर्ने भनेको छन्, संशोधन गर्ने भनेको हो, त्यसै गरी शिक्षामा के चाहिँ गर्नुपर्छ भनेर लाग्नु पर्दैन भने।
अवसरले भन्नुभयो नि ठिक हो त्यो नि। अब पुराना यहाँभन्दा पहिला छ नि पार्टीका जुनसुकै प्रधानमन्त्री आए पनि शिक्षा मन्त्री आए पनि उहाँले कुरै नबुझेको हो कि यसप्रति संवेदनशील नभएको हो भन्ने कुरा आयो। तर अहिलेका जुन शिक्षा मन्त्री युवा पनि हुनुहुन्छ र महानगरको नगरपालिकाको प्रमुख भएर बालेन्द्र शाह बस्दा उहाँकै सल्लाहकार शिक्षा उहाँले हेर्नुहुन्थ्यो।
शिक्षा हेर्ने मान्छे पनि हुनुभयो।
उहाँ नै शिक्षा मन्त्री हुँदाखेरि उहाँको रुख रवैया दृष्टिकोण अहिले के पाउनुहुन्छ त फेरि?
अब अहिले हाम्रो खासै मेरो चाहिँ भेटघाट भएको छैन। महासङ्घबाट जाँदा पनि अब उहाँहरूले पहिलोचोटि हामीलाई भेट दिँदाखेरि 4 जना मात्रै भन्नुभयो।
ए
अब अध्यक्ष, सहअध्यक्ष, महासचिव, उपाध्यक्ष नै म आफै थिएँ भनेपछि त हामी 4 जनै हुन्छ होला भन्ठाने, 4 जना छिर्दा पनि हामी त 20-22 जना थियौँ।
ए
अनि त्यसपछि साङ्गठनिक हिसाबले अध्यक्षहरू भन्ने किसिमको कुरा आयो। अनि म अर्को काममा पनि थिएँ, मलाई रिस पनि उठ्यो, म वास्तवमा छिरिनँ।
ए
मेरो चाहिँ भेट भएको छैन, त्यो मन्त्री भएपछि चाहिँ भेट भएको छैन, त्योभन्दा अगाडि त भेट भएको हो।
ए पहिला महानगरपालिकामा हुँदा
पहिला चाहिँ उहाँको अब क्रियाकलापहरू राम्रो थियो, एकदमै राम्रो थियो। शिक्षामा सिपदेखि लिएर हरेक कुराहरू जुन बालेन शाहको भिजन अनुसारको काम गर्ने टिमको मेन मान्छे नै हुनुहुन्थ्यो पछिल्लो दिनमा। जस्तो अब के शाह भन्ने हुनुहुन्थ्यो पहिला, अहिले शिक्षाको चाहिँ सल्लाहकार कि के हुनुभएको छ, हाम्रो के झा हुनुहुन्छ, त्यो झा सर चाहिँ बाहिर गएपछि सस्मित सरै त्यहाँको प्रमुख हुनुहुन्थ्यो के अरे सल्लाहकारहरूको त्यो टिमको।
होला होला।
त्यसैले उहाँको त बुझाइ त राम्रो छ, तर
शाह मतलब भूपदेव शाह नै होला होइन?
भूपदेव त होइन, त्यो त पिए भयो।
ए शैलेन्द्र ए
शैलेन्द्र झा सर हुनुहुन्थ्यो प्रमुख, उहाँ त्यो टिमको हुनुहुन्थ्यो। झा सर चाहिँ बाहिर 8 महिनालाई बाहिर जाँदा चाहिँ हाम्रो सस्मित सर चाहिँ प्रमुख हुनुभएको थियो। त्यस शिक्षा उहाँले बुझिया छ,
ए कुरा चाहिँ बुझ्नु भएको छ त्यो होस्,
उहाँ चाहिँ अब लको मान्छे हो, हुन चाहिँ लको भए पनि शिक्षा चाहिँ उहाँले
समस्या के छ भन्ने कुरा चाहिँ बुझ्नलाई बुझ्नु भएको छ। फेरि यस्तो हुने रहेछ कि क्या हो सर,
बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। तर अब इम्प्लिमेन्ट नगरेसम्म त अब के भन्न सकियो र?
महानगर एउटा सीमित घेरा भयो, सीमित भूगोल भयो। महानगरभित्रका काम त उहाँ मेयर हुँदाखेरि उहाँले एउटा दृष्टिकोण दिनुभयो, सस्मितले पनि जानुभयो, हेर्नुभयो, त्यसपछि गएर सिपमूलक हुनुपर्छ, के के हुनुपर्छ उहाँले भन्नुभयो। अनि शुक्रबार एक दिन चाहिँ नि फ्री पनि चाहिँ नि गराउनु भयो होइन, झोला बोकेर जानु पर्दैन, आफूलाई जे जे जुन क्षेत्रमा रुचि छ त्यसमा गर्ने, त्यसकारण चाहिँ एउटा फ्री छोड्नुपर्छ शुक्रबारलाई भनेर पनि बुक फ्री फ्राइडे
बुक फ्री फ्राइडेले राम्रो काम गर्यो।
ले राम्रो, एकदम राम्रो हो त्यो।
शिक्षामा सिप भन्ने छ कार्यक्रम।
सिप भन्ने कार्यक्रम छ।
हाम्रो स्कुलमा 25वटा विधामा त्यो इम्प्लिमेन्ट भयो। अब यो साउनबाट गर्छन् कि भदौबाट गर्छन् होला।
तर अधिराज्य व्यापी अब जब
तर एउटा लेटेस्ट कुरा चाहिँ म भनिदिउँ, उहाँहरू गइसकेपछि पनि पछिल्लो टिमले पनि काम त गर्नुभएको छ, तर जस्तो अब first term, second term, third टर्मका क्वेसनहरू हामी बनाउँछौँ भनेर सूचना आउँछ। अब अस्ति भनौँ न यही गत असारको 25 गतेबाट फर्स्ट टर्म जाँच हुँदै थियो, क्वेसन महानगरले बनाउने भनेको थियो सरकारी स्कुलको हकमा महानगरभरिको। अनि त्यो खोइ डिले भयो। अब साउनको कति गते 19-20 गतेदेखि जाँच भने छन्, तर क्वेसन चाहिँ फेरि अहिले तपाईँहरू आफै बनाउनुहोस् भन्ने खबर आयो क्या भर्खरै।
ए
भनेपछि त्यो टिम काम गरिरहेको छैन।
अनि क्वेसन निर्माण गर्ने त
होइन, एउटा जुन टिमले काम गरिरहेको हुन्थ्यो त्यो ठ्याक्कै चेन्ज भएपछि त्यो पुरानो अवस्थामै पुगिसक्यो क्या।
पुरानोमै पुगिसक्यो।
भनेको मतलब जुन केन्द्रमा चाहिँ बालन सरकार छ, अब पालिकाहरूमा त स्थानीय सरकारहरूमा त कर्मचारी तन्त्रमा त पुरानै मान्छेहरू छ नि त। ती मान्छेहरूमा फेरि पनि त्यो हुटुटी राम्रो काम गर्नुपर्छ, बेस्ट दिनुपर्छ भन्ने खालको कुराहरूमा कमी आउन थालेको महसुस
अब सस्मितजी त्यहाँनिर अब शिक्षा मन्त्री भएकै हैसियतमा चाहिँ उहाँले अब बालेनजी प्रधानमन्त्रीको निर्देशन अनुसार होला ठिक छ, आएको चेन्जेस देखिनेमा चाहिँ एउटा चाहिँ नि यो एसईको रिजल्टको कुरा आयो। एसईको रिजल्ट एक महिनाभित्र प्रकाशनमा आयो, प्रकाशित भयो।
राम्रो कुरा हो।
अब त्यसपछि गएर उहाँ 10+2 को कुरा आयो।
त्यो पनि 45
10+2 को कुरा पनि लगभग 1.5 महिनामा कि कति कतिमा चाहिँ नि भयो।
गर्नु, 45 दिनमै गर्नुभयो।
तर व्यापक एउटा टिप्पणी आयो नि त, घोर एउटा गुनासो आयो।
गुनासोहरू
त्यो त अब रिजल्ट प्रकाशित गर्ने मात्रै ठुलो कुरा होइन नि, त्यो त सही ढङ्गबाट प्रकाशित हुनु पर्यो। कैयौँ विद्यार्थीहरूको चाहिँ नि उसमा पुनर्योग गर्नुपर्ने, पुनर्परीक्षण गर्नुपर्ने, ग्रेड तलमाथि पर्ने, यो त साह्रै नराम्रो। किनभने छिटो गर्नेको अर्थ त नि जे पाए त्यही गरेर छिटो गर्ने त भएन, यसमा त चाहिँ सुधार गर्नुपर्ने नै देखियो। यो बाहेक अरू कुरामा चेन्जेस गरेको यही नियमावली आयो, त्योभन्दा अरू कुरामा त अब एउटा सीमित घेरामा काम गरेको र राष्ट्रव्यापी 30,000 विद्यालयलाई र निजीलाई समेत नियन्त्रण गर्ने स्थितिमा गएर त उहाँ अल्मलिएको हो कि क्या हो भन्ने जस्तो मान्छे भन्छन् कि
एकदम यो हजुरले उठाउनु भएको प्रश्न सान्दर्भिक छ, किनभने उहाँहरूले एसईको रिजल्ट चाहिँ टाइममा गर्नुभयो, तर त्यसमा नि अलिअलि कमी कमजोरी त भए, मान्छेले गर्ने कामहरूमा कमी कमजोरी हुन्छ।
धेरै भयो।
तर जुन श्रेय पनि वास्तवमा केन्द्रलाई नै जान्छ अनि दोष पनि उतै जान्छ। त्यसो भएको हुनाले मान्छेले कुरा गर्नु स्वाभाविक हो, त्यसलाई अस्वाभाविक मानिँदैन। तर पनि इम्प्लिमेन्ट गर्ने संयन्त्रमा के कमी कमजोरी छ भन्ने कुरा उहाँहरूले त्यसलाई पुनरावलोकन चाहिँ गर्नुपर्छ। जस्तो काम गर्ने मान्छेहरूमा, कापी जाँच्ने टिचरहरूको टिममा, अनि त्यो काम लगाउने मान्छेहरूको टिममा कहाँनिर ल्याकिङ छ भन्ने कुरा फाइन्डिङ गरेर त्यसलाई करेक्सन गर्नुपर्छ।
अब ठिक छ, अब त्यहाँदेखि यसो विचार गर्दा तपाईँहरूले 29 दिन आन्दोलन गर्नुभयो, आन्दोलनको धेरै कुरामा सरकार सहमत गराएर छोड्नु भएको थियो, धेरै कुरामा सहमत थियो।
मौखिक सहमति त सबै कुरामै भएको थियो, अब लिखितै 9 बुँदामा भएको थियो। 9 बुँदा पनि कार्यान्वयन अहिलेसम्म नभएको देख्दा चाहिँ हामीलाई अचम्म लागेको छ।
नौ बुँदाको कारण नौ बुँदा कार्यान्वयनमा जाने हो भनेदेखि त सम्पूर्ण समस्या समाधान हुने होइन, क्रमशः बिस्तारै चाहिँ एउटा मर्यादित र सम्मानित पेसाको रूपमा शिक्षण पेसा आउने जस्तो थियो।
क्रमशः
तर अब अहिलेको सरकार आइसकेपछि त ती सबै कुराहरूलाई चाहिँ निरन्तरता दिने भन्दा पनि एउटा नियमावली संशोधन गरिहालौँ, ऐनको कुरा पछि नै जान्छ, अब यसैबाट चाहिँ अहिले यही भागमा पारिदिउँ न त भने जस्तो पो भयो।
त्यो वास्तवमा उहाँहरूले तत्काल गरिहाल्नुपर्छ भन्ने खालको, त्यही त म भन्छु नि, उहाँहरूको टिममा अहिले फेरबदल भएको छ होइन। अब सस्मितजी त्यो शिक्षा सरोकार राख्ने शिक्षाको प्रमुख हुनुहुन्थ्यो महानगरमा सल्लाहकारमा, उहाँ चाहिँ मन्त्री हुनुभएको छ।
मन्त्री हुनुभएको छ।
उहाँले राखेका उहाँको टिममा सल्लाहकारको रूपमा बसेका सरहरू म्यामहरू को को हुनुहुन्छ, उहाँहरू सल्लाह अनुसारै यो भएको होला। तर यो तत्काल नगरी नहुने भन्ने खालको कुराहरू त त्यस्तो नयाँ केही पनि देखिन्न यो उसमा त।
केही देखिएन।
तर ऐन ल्याउनु चाहिँ जरुरी थियो, किनभने ऐन भनेको 28 सालको ऐन बोकेर
अहिलेसम्म हिँड्नु परिरहेको
अहिलेको यो यत्रो क्रान्तिपछिको सरकार हिँड्नु वास्तवमा लाजमर्दो कुरा हो क्या।
छ। किन ऐन र नियमावलीमा त धेरै फरक भयो नि त। ऐन भने ऐनै हो, संसदमा लैजानु पर्यो, ऐन हो नि।
मुख्य कुरा नै ऐन हो नि, मुख्य कुरा ऐन हो।
ऐनको कुरालाई पछाडि पार्ने
ऐन फर्स्टमा ल्याएर अनि त्यो अनुसारको नियमावली बनाउनु पर्ने हो।
त्यो गराउनु पर्थ्यो नि त।
उल्टो बाटो भयो, यो बाटो उल्टो भयो।
त्यो बाटो त उल्टो भयो, किनभने संसद चलिराखेको यो शिक्षा ऐन हाल्नु पऱ्यो नि त त्यहाँ।
अब तपाईँको धेरै चिजहरू छ क्या, जस्तो हाम्रो हुन त यो विद्यालय व्यवस्थापन समिति भन्ने पनि छ, त्यो समितिको काम कर्तव्य र अधिकार वास्तवमा सुन्ना नै छ क्या। तर उहाँहरू त्यो महासङ्घ केन्द्रीय यो विङहरू के के बनाउनु भएको छ, उहाँहरूका मान्छेहरूलाई मैले त्यो सुझाव दिन खोजेको पनि थिएँ, तर उहाँहरू सुन्नु भएन, सुन्न चाहनु भएन अथवा बुझ्नु पनि भएन जस्तो लाग्छ।
बनाउनु
जस्तो कतिपय कुराहरू छ नि, अब विद्यालयमा विद्यालय व्यवस्थापन समितिले कुनै पनि खालको कामै गर्न सक्दैन जस्तो लाग्छ मलाई। जस्तो हाम्रै केसमा, हाम्रै विद्यालयको केसमा अब एउटा मुद्दा पर्यो होइन, अब बढुवा भयो एउटा भाइ, एउटा सहायक हेडमास्टर बढुवा भयो। बढुवा भइसकेपछि अब उहाँले मुद्दा हाल्नुभयो। मुद्दा हालिसकेपछि त्यो व्यवस्थापन समितिले त्यसलाई इन्डोर्स गर्नै नपर्ने क्या, सिधै उसले चाहिँ दलबल प्रयोग गरेर, अब त्यही त हो, टिम प्रयोग गरेर उसले चाहिँ कब्जा गर्यो क्या। भने समितिले उसलाई एड्रेस नगरे पनि उसले चाहिँ कसैले उसलाई पत्र पनि दिएको छैन, केही पनि छैन, तर ऊ अब निमित्त प्रभाव भनेर लेख्छ होइन। भनेको काहीँ त्यो अलिकति रेकग्नाइज चाहिँ पावर चाहिँ व्यवस्थापन समितिलाई छँदै छैन खासमा कानुनी रूपमा।
ए ए
अब तर पनि हामी महासङ्घ, राष्ट्रिय समिति भन्छन्, के के समिति भन्छन् है, तर बुरुक बुरुक उफ्रेको चाहिँ देखिन्छ। कतिपयले राम्रो काम पनि गर्नुभएको छ होइन, अब लाख करोडौँको चाहिँ भवनहरू बनाउनु भएको छ, गाडी किनिदिनु भएको छ। जस्तो भनौँ न पूर्वतिरका पनि कति स्कुलहरूको चाहिँ इन्टरभ्यूहरू आइरहेको छ होइन, धेरैले राम्रो पनि गर्नुभएको छ, तर उहाँहरूले आफ्नो अधिकारहरूमा पोइन्ट आउट गर्ने चाहिँ सक्नु भएको छैन।
अहिले नियमावलीमा त अनि व्यापक शिक्षकहरूको गुनासो एउटा कुरामा मैले के सुन्छु भने सरुवाको कुरामा छ।
सरुवाको चाहिँ
सरुवामा लफडा भएर योभन्दा अगाडि सरुवा हुन जान नपाइने, दुनियाँ चाहिँ यहाँ सहमति स्वीकृति लिएर आउँदा पनि सरुवा भएन गुनासो थियो। अहिले नियमावलीले त्यो सरुवालाई चाहिँ अटोमेटेड गरायो कि गराएन कि अनलाइन भनिन्छ, के भयो चाहिँ?
होइन, यो सरकारले, मैले भन्न खोजेको चाहिँ के भने सरकारले त्यो समस्या के छ समाधानको उपायमा लाग्नुपर्ने। अब नयाँ नयाँ उपाय, नयाँ चाहिँ फन्डा निकालेर अनि त्यसबाट अगाडि बढ्दाखेरि फेरि त्यहाँ पनि नयाँ समस्या आउँछ क्या।
हो
त्यसैले फाइन्डिङ गर्नुपर्ने चाहिँ कुरा के हो भने त्यहाँ समस्या के छ। पहिला सरुवामा समस्या थियो, विकृति विसङ्गति यति धेरै थियो भन्ने कुराको त्यो सीमा नै छैन, अब सबैले जानेकै कुरा हो।
थियो। सरुवामा धेरै समस्यामध्ये एउटा सरुवामा थियो,
सरुवामा समस्या थियो, त्यहाँ लेनदेनका कुराहरू पनि बाहिर बजारमै आएका मुद्दै परेका, सिआइबीले पक्रेका पनि घटनाहरू छन्।
आउँथे, छन्,
अब त्यो किन भयो, त्यसलाई रोक्नलाई के गर्नुपर्छ भन्नेमा जाने हो नि। नयाँ कुरा निकाल्दाखेरिमा ठ्याक्कै सल्युसन हुन्छ भने त नयाँ ल्याउँदा नि भयो। अब सरुवा आखिर शिक्षक नै सरुवा हुने हो, एउटा विद्यालयबाट अर्को जानेलाई सरुवा भन्छ।
हो।
अब त्यसलाई व्यवस्थित गर्नलाई भइरहेको कुरामा के कमजोरी छ, त्यसमा के गर्न सकिन्छ भन्ने चाहिँ अध्ययन उहाँहरूले गरे जस्तो लाग्दैन।
अहिले केही बोलेको छ नियमले? केही बोलेको छैन।
त्यसमा त्यो खासै केही नै छैन क्या। भने मतलब 3 वर्ष पुगेको हुनुपर्ने, त्यो महिलाहरू सुत्केरीलाई अलि प्राथमिकता यस्तो त्यस्तो छ। अनि त्यसपछि पोलिटिकल्ली त्यो व्यवस्थापन समितिमा चाहिँ 5 वर्षसम्म ऊ सदस्यता भएको मान्छे आउन नपाउने, वडा अध्यक्ष वडा सदस्य आउन नपाउने, त्यो समितिमा पहिला अनिवार्य पदेन सदस्य त्यो हटाइदिएछ। त्यो सामान्य कुरा हो, त्यसले ठुलो तात्विक भिन्नता त छैन, आएन।
सामान्य कुरा, त्यस खासै त्यसको चेन्जेस परिवर्तन, तात्विक परिवर्तन ल्याउने किसिमको संशोधन भएर आएन। अवसर हामी समयको निकै दबावमा पऱ्यौँ। एउटै कुरा मैले सरलाई अन्तिममा के सोधेँ भने शिक्षण पेसालाई एउटा सम्मानित, मर्यादित र देशभरका जिनियसहरू बसेर त्यहाँ रहेर अनि काम गर्ने टिक्ने किसिमको वातावरण बनाउनलाई के गर्नुपर्छ?
त्यो त हामी चेतनाको कुरा हो, नैतिकताको कुरा हो। देशका आम नेपाली नागरिकहरूमा यो चेतना हुनुपर्छ कि शिक्षक भनेको चाहिँ हाम्रो ऐना हो, यसले आँखा देखाउँछ, हाम्रो विकासदेखि लिएर सबै चिजको चाहिँ यो चाहिँ कारक हो भन्ने खालको हिसाबले उहाँहरूमा चेतना हुनुपर्यो।
राज्यले त्यो खालको सम्मान दिनु पर्यो। जस्तो अहिलेको नियमावली ल्याएको कुरामा 1000, 2000, 3000 गरिदिएको छ, त्यो जो चाहिँ 200, 300, 500 थियो
छ। हो, 200 300 500 त्यसलाई 1000 बनाएको छ।
हेडमास्टरको भत्ता त्यो अलिकति बढाइदिएको छ। तर यो चाहिँ अन्तर्राष्ट्रिय ऊ भनौँ न, उहाँहरू त अध्ययन गर्ने हुनुहुन्छ नि त अहिलेका सरकारहरू त, देश विदेशमा चाहिँ शिक्षकलाई गर्ने सम्मानहरू त्यही टाइपको भइदिए कति राम्रो हुन्थ्यो। जस्तो जापानलाई हेरे हुन्थ्यो, जापानमा एउटा आफ्नै पालिका अथवा टेरिटोरी भन्छ नि, त्यो आफ्नो चाहिँ नि वडा कार्यालयभित्र मात्रै पढ्नुपर्ने। त्यसो भयो भने प्रदूषणहरू गाडी साडी सबै हटाइदिए भयो, गाडी किन चाहियो, त्यही वडामा मात्रै पढ्ने, त्यही वडामा भएका बोर्डिङमा बोर्डिङ रोजे नि भयो, सरकारी रोजे नि भयो।
जहाँ मन लाग्यो त्यहाँ जाने, यहाँको विद्यार्थी गएर उहाँ जाने
अनि कहाँ लगेर त्यो ट्राफिक जाम गराउने मेन काम त त्यो गाडीले गरिरहेछ।
जरुरी भएन, जरुरी भएन, सबैतिर बराबर छ।
अनि त्यस्ता कुराहरू हेर्नु नि, त्यो कुरा हेर्नुहुन्न। अब त्यो मर्यादित गर्ने भनेको 2 तिहाई 3 तिहाई अरूलाई भन्दा पारिश्रमिक जस्तो डक्टरको, इन्जिनियरको, टिचरको चाहिँ भए साबिकमा 2 तिहाई 3 तिहाई गरिदिएर चाहिँ आकर्षक बनायो भने त्यो गोल्ड मेडलिस्टहरू सबै टिचरमा लड्न आउँथ्यो नि त। त्यो खालको अवसर दिनुपर्छ नि, अनि पो मर्यादित हुन्छ त। अनि त्यो बिना पैसाको अब त्यो भनाइ छ नि, सबैतिर नाम ननिक्लेपछि यतातिर आयो भन्ने खालको हुन्छ नि व्याख्या, त्यो हुँदा 100% त होइन, केही मात्रामा होला, तर चाहिँ त्यो खालको आकर्षण चाहिँ बनाउनुपर्छ। यो पेसा पर्याप्त होइन, यथेष्टै चाहिन्छ क्या त्यो पर्याप्तलाई नि।
हो, सेवा सुविधा पर्याप्त चाहियो। त्यसो भएपछि त यथेष्ट चाहियो। त्यो हुने बित्तिकै जिनियसहरू त अन्त नगइकन त्यहीँ भेला भइहाल्छ।
पहिलो प्रायोरिटी त्यहाँ चाहिँ टिचरमा लड्ने, टिचरमा निक्लेन भन्ने अन्त लड्ने भन्ने बनाउनु पर्यो, अनि मात्रै त्यो हुन्छ। र यो सरकारले चाह्यो भने हुन्छ त्यो।
हस् त पुष्प सर, अब हामीले शिक्षा नियमावलीको कुरा ऐनमा ढिलाइ भएको कुरा पनि गऱ्यौँ र प्रमुख हाम्रो कुरा त मास्टरनीको कुरा पनि थियो, त्यसको नाम पनि हटाइदिनुपर्छ भन्ने कुरा पनि यहाँले भन्नुभयो।
हजुर,
आधिकारिकै रूपमा यहाँसम्म आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद।
धन्यवाद शर्माजी, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई यो टेलिभिजनमा, यो लोकप्रिय टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्न, महासङ्घको कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
In association with.